जे कुरामा तनाव हुन्छ, सानो कुरामा तनावै भइरहेको छ। हिजोको कुरा अझै बढ्दै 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 म सोच्न नसक्ने, टाउको दुख्ने, सुत्न नसक्ने भइसकेको छु। जतिखेर नसोचौँ भन्छु, धेरै कुरा सोचेको सोचै सोचेको सोचै सोचेको सोचै हुन्छु। एकदमै तनाव छ हजुर गुरु, म कसो गरौँ, मलाई त एकदम गाह्रो भयो। भनेपछि गुरुले केही नबोलिकन एकछिन उठेर जानुभएछ भनेर एकछिन जानुभएछ। ती महात्माले त्यति भनेपछि ती व्यक्ति त्यहाँबाट हल्का भएर उठेछन्। हङ्गेरियन एन्डोक्राइनोलोजिस्ट या साइन्टिस्ट भनौँ या फिलोसोफर डाक्टर ह्यान्स सेलीले भनेका छन्, it is not stress, it kills us, it is our reactions to it. नमस्कार साथीहरू, स्वागत गर्न चाहन्छु यो भनाइ सँगसँगै। वास्तवमा र उनले हरेक रोग बिमारलाई पनि यो तनावसँग, स्ट्रेससँग जोडेर रिसर्च गरेका थिए। उनको रिसर्चहरू धेरै ठाउँमा हामीले हेर्न पढ्न सक्छौँ। र उनले यो कुरामा पनि बहस गरेका थिए कि यो स्ट्रेस र डिस्ट्रेस, सकारात्मक तनाव र नकारात्मक तनाव भनेर पनि उनले बहस गरेका छन्। त्यो कुरो अहिले पनि लागु हुन्छ, अहिले पनि पढाइ हुन्छ। यो तनाव भनेको सकारात्मक र नकारात्मक दुइटै हुन्छ। ह्यान्स सेलीको यो भनाइ सँगसँगै आज यही विषयमा अलिकति एउटा सानो कथा जोड्न चाहन्छु। अन्तिमसम्म हेर्नुहोला, सुन्नुहोला। मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, पक्कै पनि मद्दत पुग्नेछ तनावलाई व्यवस्थापन गर्नलाई। तनाव त सबैलाई हुन्छ, तनाव नभएको मान्छे कोही पनि छैन। किनभने एउटा भनाइ पनि छ नि, एकजना दार्शनिकले भनेका छन् कि तनाव नभएको मान्छे को होला भनेर खोज्दै गएको एकजना व्यक्ति हो, त्यो पनि आर्यघाटमा जल्दै थियो भन्छन्। मान्छे जन्मिँदाखेरि रुन्छ, तनाव भएर रुन्छ र मृत्यु भएपछि रुँदैन। तनाव मृत्यु पछाडि मात्रै तनाव हुँदैन मान्छेले, व्यक्तिलाई भन्छन्। र तनाव सबैलाई हुन्छ, जो तनाव नभएको मान्छे कोही छैन। तनावलाई जसले व्यवस्थापन गर्यो त्यसले दुनियाँ जित्यो। तनाव छ, तनावलाई व्यवस्थापन गर्नुपर्छ। यसै प्रसङ्गमा एउटा छोटो कथा जोड्छु, अन्तिमसम्म हेर्नुहोला, पक्कै पनि यो कथाबाट केही न केही टेक अवे हुनेछ, केही न केही पाउनुहुनेछ ज्ञान। एकजना मान्छे यस्तै तनावै तनाव, अति तनाव, नचाहिने कुरा दिमागमा आएको आइ गर्ने, तनाव झन् भन्दा झन् आजभन्दा भोलि भन्दा बढ्दै बढ्दै जाने, केही गर्दा उपाय नहुने, उपचार पनि नहुने अवस्था नहुने भइसकेपछि एकजना महात्मा कहाँमा पुगेछन्। धेरै नाम सुनेछन् महात्माको, किनभने हामीले सबैले पनि के भने अन्तिम अवस्थामा साधु महात्मा धामीहरू नै हो हरेक कुरामा। अन्तिम के हुनसक्छ त मनलाई शान्त बनाउने भन्दा त्यसरी नै जाने, उपाय केही भएन भने सुरुमा त आफूले आफूलाई नै कन्ट्रोल गर्ने हो, आफूले सकिएन भने डक्टर कहाँमा जाने, अहिलेको समयमा भएन भने पनि कहाँ पुगेर हुन्छ आफ्नो समस्यालाई समाधान गर्ने कोसिस गरिन्छ। ती मान्छे पनि, ती व्यक्ति पनि यसरी नै खोजी गर्दै गर्दै त्यो महात्माको आश्रममा पुगेछन् कुटीमा। अनि गएर के हो त कुरा, महात्मासँग समय लिए, समय लिएर उनले आफ्नो कुराहरू बिस्तारमा राख्ने भए। मलाई खालि तनाव मात्रै हुन्छ, तनाव मात्रै हुन्छ, जे कुरामा पनि तनाव हुन्छ, सानो कुरामा पनि तनावै भइरहेको छ। हिजोको कुरा अझै बढ्दै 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 म सोच्न नसक्ने, टाउको दुख्ने, सुत्न नसक्ने भइसकेको छु। जतिखेर म तनावले यति धेरै ग्रसित भएको छु कि मलाई जेमा पनि तनावै मात्रै हुन्छ। नसोचौँ भन्छु, धेरै कुरा सोचेको सोचै सोचेको सोचै सोचेको सोचै हुन्छु। एकदमै तनाव छ हजुर गुरु, म कसो गरौँ, मलाई त एकदम गाह्रो भयो। भनेपछि गुरुले केही नबोलिकन एकछिन उठेर जानुभएछ भनेर एकछिन जानुभएछ र एकछिनभित्र कतै जानुभएछ। म यत्रो समस्या भनिरहेको छु, समस्या सुन्दा सुन्दै सुन्दा सुन्दै मेरो समस्याको समाधान गर्नु छोडेर साधु त भित्र गयो। अब उसलाई त के अरे, अब झन् तनाव भयो। अब हेर्नुहोस्, तनाव लिने मान्छेलाई त त्यो त झन् ठुलो तनाव भयो नि। अनि के हो गुरुदेव भनेर यसो अलिक यताउता छटपट छटपट गर्दै थिएँ। छटपट छटपट गर्दा गर्दै एकछिनमा गुरुदेवले एउटा गिलासमा आधी गिलास जति पानी बोकेर आउनुभएछ र अनि ती व्यक्तिलाई अलिक परतिर ल त्यहाँ उभिनुहोस् त भनेर भन्नुभएछ। उभिए, उभिएपछि त्यो गिलास हातमा राखेको, ल यो गिलास हातमा लिएर उभिनुहोस्, ल यसरी गिलास हातमा बोके उभिए। कतिको भारी छ त भनेर गुरुले सोद्धाखेरि, ती महात्माले सोद्धा, छैन यो त हल्का छ, कति पनि छैन त भारी।
ल ठिक छ, यसलाई बोक्नुहोस्, तपाईँले 2 घन्टा बोक्नुहोस् है त। भनेपछि 5 मिनट 10 मिनट 15 मिनट पछाडिदेखि त त्यो गिलास त अब भारी भारी लाग्न थाल्यो नि, भारी भारी लाग्न थाल्यो, हात दुख्न थाल्यो, हात गल्न थाल्यो, हात गल्न थाल्यो। फेरि आधी घन्टा भएपछि त गुरुदेव मैले त सकिनँ, मेरो त हात गलो, मेरो त गिलास त यति भारी भयो, म सकिनँ। त्यसबाट ल ठिक छ, त्यो गिलास राख्नुहोस्, यहाँ आउनुहोस् भनेर ती महात्माले अगाडि राख्नुहुन्छ। अब हेर्नुहोस्, त्यो तपाईँले गिलास किन राख्नुभयो? तपाईँले बोक्न नसकेर, तपाईँले हात गल्यो हो भनिराखे होइन त हो। जब तपाईँ त्यसलाई बोक्न सक्नुहुन्न, व्यवस्थापन गर्न सक्नु भएन, त्यसलाई त व्यवस्थापन गर्नुभयो त राख्नुभयो नि। त्यसरी नै त्यो तनाव पनि त त्यस्तै हो, त्यो गिलास जस्तै हो। सुरुमा हल्का नै हुन्छ, एकदम थोरै हुन्छ, हल्का हुन्छ, सानो कुरा हुन्छ। त्यो सानो कुरालाई तपाईँले बोकेको बोकै, बोकेको बोकै, सोचेको सोचै, बोकेको बोकै गरेर त्यो भारी भएर तपाईँलाई स्ट्रेस भयो। जतिखेर तनाव हुन्छ त्यसलाई त्यतिखेर व्यवस्थापन गरेर नबोक्ने, त्यसलाई तपाईँको कहीँ राखिदियो, सक्यो त, त्यसलाई तनावै हुँदैन। महात्माको त्यति कुरा सुनेपछि ती मान्छे पनि छर्लङ्ग भएछन् क्या, वास्तवमा हो, सानो सानो कुराहरूमा तनाव लिइराखेकै रहेछु भन्ने भयो होइन। कसैले चाहिँ अलिकति एक दुईवटा कुरा अलिक जोडले बोल्यो, के हो यो के हो भनेर क्वेसन सोध्यो भने पनि ओहो मलाई किन यसले प्रश्न सोध्यो भनेर तनावै हुने हो। सोचे जस्तो काम त सबै हुँदैन नि। आज एउटा काम अलिकति भएन, ए किन बिग्रियो किन बिग्रियो भने त सोचेको सोचै सोचेको सोचै सोचेको किन भनेर सोच्यो, त्यो किन त त्यो दिनको कुरा त्यहीँ सक्नु पऱ्यो होइन। किन भएन, यो कारणले भएन, सक्यो। त्यसबाट त्यसलाई नेक्स्ट टास्क सुरु गर्ने, अर्को काम सुरु गर्ने होइन। तनाव त सबैलाई छ नि, छोराछोरीले स्कुल गए पढेनन् भन्ने पनि तनाव हुन्छ होइन, घरमा केही कुरा बिग्रियो भने तनाव हुन्छ, कसैले केही भन्यो भने पनि तनाव हुन्छ। आजकल त यो के अरे देखासिखीको जमाना र सोसियल मिडियाले यति धेरै तनाव गराइरहेछ मान्छेलाई, अर्काको यस्तो भयो मेरो यस्तो भएन भनेर। त्यो तनाव जब आउँछ दिमागमा भने त्यसलाई तुरुन्तै त्यसलाई के गरेर हुन्छ, व्यवस्थापन गर्न सक्नु पर्यो। तुरुन्तै त्यसलाई जति बोक्यो त्यति त्यसले पीडा दिन्छ। ती महात्माले त्यति भनेपछि ती व्यक्ति त्यहाँबाट हल्का भएर उठेछन्। साथीहरू, यो दुइटै कुराबाट मैले के भने भने अघि हाम्रो जो चाहिँ डक्टर, फिलोसोफर, डक्टर, इन्डोक्राइनोलोजिस्ट होइन, उनले पनि भनेका छन् त्यो तनावले त हामीलाई केही गरे होइन, तर त्यो तनावलाई गर्ने हामीले जुन रेस्पोन्स छ, तनावलाई जसरी लिइरहेको छौँ त्यसले मात्रै हामीलाई मारिरहेको छ, त्यसले मात्रै हामीलाई अप्ठ्यारो पारिरहेको हुन्छ। त्यसैले तनाव त हुन्छ, तनावलाई व्यवस्थापन गर्नुपर्छ। कसरी हुन्छ व्यवस्थापन गर्नेतिर लाग्नु, जतिखेर हुन्छ त्यतिखेर तनावलाई व्यवस्थापन। त्यो गिलासको पानी हातमा जति धेरै बोक्यो भने गल्छ नि, त्यस्तै गरेर तनावलाई बोकिरहेको, कुनै पनि कुरालाई बोकिरहेको भने त्यसले त्यस्तै हुन्छ, हामीलाई गलाउँछ, हामीलाई थिचेको थिचै गर्छ। त्यसलाई तुरुन्तै थन्किहाल्नु पऱ्यो, व्यवस्थापन गरिहाल्यो भने पक्कै पनि हामी तनाव रहित सुखमय खुसी भएर बाँच्न सक्छौँ र खुसी हुने कोसिस गरौँ र पक्कै सकिन्छ, कोसिस गरौँ। अन्तिमसम्म भिडियो हेर्नुभएकोमा यहाँहरूलाई धन्यवाद। म फेरि पनि अर्को भिडियो यस्तै यस्तै मोटिभेटिङ इन्सपिरेसनल भिडियोहरू लिएर आउने नै छु। मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नुहोला, फलो गरिराख्नु होला मलाई, माइन्डफुल जर्नी विथ राजु।